हेलो, तपाईहरुलाई फेरि स्वागत छ। मैले एक दुई दिन भयो भिडियो हालेको थिएन साथीहरु, झ्याउ लागेको थियो, काम थियो, पानी परेको थियो, काम भएको थिएन, त्यही भएर आज चाहिँ के गरौँ के गरौँ के गरौँ भएर मैले क्यामेरा अन गरेँ। के गरौँ
केही खान्न।
के गरौँ, केही खाने हाम्रो योजना भइसक्यो। यो योजना हाम्रो बहुत लामो योजना हो, विगत कुनै कति दिनदेखि हामीले सोची मात्र आएको छौँ, एकचोटि काट्यौँ। आज चाहिँ फ्रेन्च फ्राइज पनि खाऊँ अनि त्यो आलुको चिप्स, यस्तो पिरो पिरो आलुको चिप्स अनि फ्रेन्च फ्राइज बनाएर हामी घरमै खाने योजना बनाइसक्यौँ। यसको लागि सबभन्दा पहिला अब हामीले आलु ल्याउँछौँ, आलु खोज्छौँ। आलु खोजेपछि अब धुन त फेरि हामी ठुल्ठुला मेसिन, धुने पनि ठुलै मेसिन, काट्ने पनि ठुलै मेसिन, 50,000 50,000का मेसिनमा हामी काट्ने धुने कार्यक्रम गर्छौँ। तर हामी आलु खोज्न गयौँ साथीहरू। ल यसको लागि अस्ति कहाँबाट निकालेको थिएँ आलु?
यहाँ छ ठुल्ठुलो।
हामी चाहिँ आलु निकाल्न हिँडिसकेका छौँ।
यो पनि 40 करोडको हो नि त।
कुन मेरो आजकल सुताइ यतै हुन्छ है साथीहरू, यतै हुन्छ मेरो सुताइ।
बड्का बड्काउँछ नि त। के भयो त भइगयो त। बड्का बड्का आलु।
आलु स्टोरमा आइसक्यौँ हामी। बहुत धेरै रहेछ त बे। घरेको मलाई देखितो हामीलाई गाली गरे पाछे, तर सबलाई दिन्छ, धेरै ठुलो पनि ठिकैको लिएर जा भाँडा लिएर। अब हामी चाहिँ यो आलु लग्छौँ। आलु लगेर सबभन्दा पहिला हामी मेसिनमा धुने काम हुन्छ है। आज म तपाईँलाई सिकाउँछु आलु चिप्स फ्रेन्च फ्राइज घरमै कसरी मजाले एकदम खान सकिन्छ। तर यो आलु जस्तो हो भने हाम्रो चटनी भनेको फेरि एकदम स्पेसल हुन्छ। म पहिला 7 स्टारमा काम गर्नेलाई सिकेको हो नि त, त्यही भएर अहिले स्पेसल हुन्छ है चटनी। अब हामी प्रोसेस देखाउँछु तपाईँलाई आज म यो आलुको चिप्स, यो फ्रेन्च फ्राइज घरमै कसरी बनाउने भनेर है। हाम्रो चाहिँ आलु यता देखा त, आलु आइसक्यो। हाम्रो सबैभन्दा चाहिने चिज भनेको हामीलाई आलु थियो। आलुको पनि एउटा वाला भिडियो बनाइदिउँ क्या हो, कुवाकोवाला। अब हामी साथीहरू आलु लग्यौँ। आलु लगेर हामी फेरि यसरी उसले धुन्नौँ नि त, सानोतिनो भाँडामा धुन्नौँ। ए अब तपाईँहरूले देख्नुभयो होला हामीले यही खाने भनेर पोट्याटो पिलिङ मेसिन, यो पोट्याटो पिलिङ गर्ने मेसिन, यसका छाला फाल्ने मेसिन लिएर आएको थियौँ हामीले यही आलु खानुको लागि। अब चाहिँ हामी यसमा यो धुन्छौँ। धुनको लागि त फेरि हामीलाई पावर सकेट चाहियो, पावर सकेट खोज्नु पर्यो। पावर सकेट खोजेर हालेर अब त्यसमा गरेर खाने योजना हुँदैछ है। अब हामी आलु धुने बेला देखाउँछ है। अहिले हामीले चाहिँ मेसिन उ गरिसक्यौँ है, मेसिन अन गरिसक्यौँ। पानी पनि हाल्नुपर्छ, हाल्दे आलु, हाल्न पुरै हाल्न। अब उ गर, जगमा ल्या त अहिले अन्डीले गर्नु। हाम्रो पानी पनि हाल्नुपर्छ, तर अहिले पानी बिजी छ, केही भाँडामा ल्यान अरू। भइगयो गरे, भइगयो भइगयो भइगयो। पानी हाल्दै यस आलुका सफाइ भइरहेछन्। अब आलु सफा गरेर हामी काट्नेतिर लाग्छौँ है साथीहरू। अहिले सफा हुँदैछ हाम्रो आलु। चाहिँ हामीले चाहिँ मेसिनमा धोएर सकिसक्यौँ। अब यसमा पानी, बाबु पानी हाल, यसमा पानी हालेर लैजाऊँ त्यो धोएर। अब म चाहिँ अब हाम्रो काट्ने मेसिन माथितिर छ, काट्नेतिर लैजान्छु यसलाई। साथीहरू यो चाहिँ हाम्रो पोट्याटो स्लाइसर हो। अब तपाईँहरूलाई मैले यता ठुल्ठुलै मेसिन ल्याएरै खानु भनेको चाहिँ होइन, हामी चाहिँ घरमै पनि को हुन् उहाँ हेर्न जाने कुरो, घरमै पनि मजाले धोएर यसलाई चक्कुले काटेर यसको छालाहरू हुन्छ नि त्यो फालेर मजाले स्लाइस गरेर पनि खान सक्छौँ है। फेरि मेसिन कहाँबाट खोज्ने नसोच्नु होला, यो चाहिँ भएको चिजलाई आज सदुपयोग गरिदिउँ न भनेर। अनि यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो यो फ्रेन्च फ्राइज गराउनको लागि हो यो। अनि अर्को ह्यान्डल यता छ, यो चाहिँ हाम्रो अब स्लाइस गराउनको लागि हो।
उहाँ घाममा राख्नु।
थोरै छ, त्यही भएर एकैछिन झ्यामझ्याम काटिदिउँ कि भन्न खोजेको, कि शीतलमै लैजाऊँ, शीतलमै लैजाऊँ है, होइन शीतलमै लैजाने। यिनी दुइटा उयो छन् साथीहरू। अब चाहिँ उतै शीतलमै लगाएर काटौँ कि जस्तो पनि भयो हामीलाई, त्यही सोच्यौँ हामी दुई भाइले। अब यसलाई काट्छौँ अनि त्यसपछि सिधै भेट्नुपर्छ है उता।
अब हामी चाहिँ काट्न लाग्यौँ होइन। अब तपाईँहरूलाई देखाउनै पऱ्यो काट्न लागेको चाहिँ होइन। मिस्त्री चाहिँ उहाँ हुनुहुन्छ, काट्ने मिस्त्री। कस्तो निक्लिन्छ भने चाहिँ होइन, यस्तो निक्लिँदो रहेछ। हो यस्तो खाँदा कस्तो मिठो हुन्छ भन्ने अब खाएपछि नै थाहा होला होइन।
कालो भइगयो साथीहरू, कालो भइगयो, काटेर सकिसक्यौँ। अहिले हामीले यसरी यो सबै ड्राई हुनुको लागि, सुक्खा हुनुको लागि के राखिदियौँ हामीले। अब चाहिँ आजको बेस्ट पार्ट भनेको चाहिँ यो मजा आउने भनेको चाहिँ चटनीले मात्रै हो हामीलाई। हेर्नुहोस्, अब चाहिँ हामी लाग्यौँ चटनी बनाउनुतिर। गर्मी बहुत छ, म निलो भइसकेँ, कति गोरो थिएँ पहिला। चटनी बनाउन गएँ। अब उता मैले चटनीको लागि टमाटर पिस्न पठाइसकेँ, अनि टमाटर पोल्न पठाइसकेँ। मैले चाहिँ यहाँ अदुवा लसुन मसिनो गरेर काट्छु। हाम्रो अरू मसलाको आइटम आइसक्यो। अब चटनी बनाएर त्यसलाई खाने योजना हो हाम्रो भनेको। है नाकको टुप्पामा माख आइदियो, अब यस्तोलाई के गर्ने? माख आयो भने म छोड्दैन साथीहरू, च्याट्ट गरेर चटनी हालेर च्याट्ट खाइदिन्छु म।
सुटुक्क पारेर सुटुक्क पारेर लिप्प गरेर खानु
कसरी गरेर जस्तो
सुटुक्क पारेर म त्यसलाई भोलि पट्ट हानेर चक्कुले मार्ने।
खानेकुरालाई मार्नु भन्छ। अब हामी चटनी पिस्दैछौँ। हाम्रो चाहिँ चटनी बनाएर
यो र यो एउटै त हो त नि।
सकिसक्यो। हामीसँग छ यो चाहिँ पुदिनाको, त्यो टमाटरको, यो 3 आइटमको चटनी हुन्, 3 प्लेटमा छन्।
अनि यहाँ ढक्कनमा लाग्दैन? देख्दैन? बेखाउन खानु
10-12वटा मात्रै खुर्सानी हालेको। यो त
मारा नि मारा टाप।
मारियो, यो त भइसक्यो, मुखमा पानी आइसक्यो। एकचोटि फेरि चटनी हेर्नुहोस्, हाम्रो चटनीको आइटम हो।
यता देखाउनु न।
वाह, यो हो नि त चटनी। यसलाई राख भित्र।
धुवा निक्ल्यो।
अब चाहिँ अब त्यो आलु हेरेर हामीले हल्का सुक्खा रहेछ भने ल्याएर त्यसकी, ओहो हामीसँग त अझै अर्को पनि छ है स्लाइस गर्ने आलु। यसले पनि हामी आलु टिक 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 काट्न सक्छौँ। आलुको चाना निकाल्छ हो, त्यसले पनि चाना निकाल्छ। साथीहरू म 2 दिन घाममा घुमेको कालो भइगएँ, कालै थिएँ, कालै मान्छे थिएँ, निलो भइगएँ। बल्ल सुक्नु लागेको रहेछन्, बल्ल खराङ खराङ गरेँ। हाम्रो चाहिँ वाउ भइसक्यो। अब चाहिँ यो फ्रेन्च फ्राइज साथीहरू, यो चाहिँ फ्रेन्च फ्राइज भनेर उ गरेको मेसिनले बहुत सानो निकाल्दो रहेछ कि, निकाल्नु त निकाल्यो, फ्रेन्च फ्राइज नै हो, तर फ्रेन्च फ्राइज लाइट रहेछ। अरे बिर्सिहालेँ चाहिँ, हाततिर कप्पै मुखमा हालिहाल्ने बानी खासै राम्रो होइन। अब तल तेलको जुगाड गरेर म यसलाई चाहिँ तेलमा अब गुडु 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 बनाएर खाइहाल्नुपर्छ।
चाख्नु त मिल्ला नि होइन?
मिल्दैन, नभन्दासम्म मिल्दैन।
अनि कहाँ भइहाल्छ दादा?
अब आएगा मजा, स्वाद आएगा, स्वाद। बन्दैछ है, बन्दैछ। अहिले खानुपर्छ है, भिडियो हेरेर आउनु होला। खाएपछि हामी त भोलि त फालिहाल्छौँ होला। ओहो मिलेन, के गर्ने, यस्तै छ। नचलाउन एकछिन भए हामी बनाउँदैछौँ है साथीहरू, एकदम बिजी छौँ, गाह्रो छ, भोक लागिसक्यो।
तैँले भारी।
चटनी धेरै नखाउनु साथीहरू, चटनी धेरै नखाउनु, अलि ढिलो ढिलो तिमीहरू, ए ढिलो ढिलो।
मैले यस्तो
को
काट्यो।
खाने बेला को
चक्लेट आयो अब।
कहाँ? म फोन गर्दै खान्छु नि। हेलो, ल ल ल ल ल साथीहरू खाइदियो यहाँ साथीहरू।
को
कहाँ हो भतिजाहरूले खाऊ। त्यसलाई नपठाउँ, त्यसलाई नपठाउँ। पिरो भएको कि नै? हाम्रो चाहिँ यही हो साथीहरू, आज यही बनाएर खाने। ऊ फ्रेन्च फ्राइजको टुक्रा टुक्री पनि छन्, लेस। ए यो धेरै तेल लागेको ऊ हो त्यो फेरि। यो चाहिँ म अनि यो म नसक्दैन पो यस्तरी धेरै धेरै खाएर।
चटनी देखाउनु न चटनी।
यति पिरो पनि साथीहरू यार यस्तै गर्छ यो। पुदिनावाला अलिक खदायो होइन। अझैलाई यति नै साथीहरू, मन लाग्यो खाइदिउँ। अब यो चटनीमा त मासु नै ठिक छ होइन।
खतरा।
यत्र मोटा मोटा दुई भाइले आधा आधा किलोको चोक्टा ल्याउँछौँ साथीहरू, अनि त्यसलाई अर्कै आइडिया हुन्छ नि, अर्कै रेसिपीले पकाएर यसरी खान्छौँ साथीहरू।
धेरै नखानु।
कुरै नगर्नुहोस्, आजलाई यति नै, भोलि भेट्नुपर्छ। भिडियो बनाउनुहोस्, तपाईँ पनि हाल्नुहोस्, आफै हेर्नुहोस्, मजा गर्नुहोस्, दुनियाँकोसँग मतलब नगर्नुहोस्। आजलाई यति नै। अब खान्छु, यिनीहरूले खाइदिन्छन्, म बोल्दा बोल्दै अहिले फेरि केटाहरूले त लुवात पारिदिन्छन् साथीहरू। त्यही भएर म पनि लागेँ यता खानातिर है। ल भोलि भेट्नुपर्छ, बाई।